मुकुलुङमा जतिसुकै बनाओस् त्यो केबल कार चल्दैन। म कसैले मसँग बाजी ठोक्न पाउँछ भने म बाजी ठोक्न तयार छु, म पक्का हो, म बाजी ठोक्न तयार छु।
पक्का हो?
यस किसिमको व्यवस्थालाई क्रोनिक क्यापिटलिजम भन्छ। जस्तो जो बिचौला व्यापारीहरू, उनीहरू मेहनत गरेर होइन कि राज्यको मान्छे कर्मचारीलाई उनीहरूलाई के घुस खुवाएर, पैसा दिएर, सेयर दिएर मिलोमतोमा ठगी खाने होइन, काम सेटिङ गरेर, मेहनत गरेर होइन, सेटिङ गरेर पुलिस लगाएर रातको 3 बजे के अरे रुख काटेर अनि चाहिँ पुलिसको सुरक्षामा त्यो केबल कार बन्न सम्भव छ? त्यो जब स्क्याभेटरहरूलाई पछि ल्यायो नि, त्यसको भोलिपल्ट बिहान त्यहाँ तपाईँकै पत्रकार साथीहरूलाई पनि होइन, त्यो ठेकेदार उसका गुन्डाहरूले कुटपिट गरेको छ, क्यामेरा गरेको छ, त्यसले गर्दा होइन, मैले भन्नु खोजेको उनीहरूलाई त्यो राखे जुलुस न्यु मात्र हो, कुनै न कुनै रूपले उनीहरूले दमन गर्थे क्या, गर्ने उनीहरूको योजना थियो होइन।
त्यो त गऱ्यो त हामी, म स्वयं छु त, म स्वयं पनि छु पिटाइ खाने।
जस्तै दिन दहाडे पत्रकारहरूलाई आक्रमण गर्नु भनेको त्यो उनीहरूमा त्यो योजना थियो होइन, यो मौका पाए त्यो ठिकै छ।
थियो थियो थियो, उनीहरूले न्यु खोजिरहेको थियो, किनकि माथिको रिस, माथि त प्रहरीहरू नराम्रो नलागोस्, प्रहरीहरू त भिजेको मुसै भएको थियो, हामी खिच्ने त हामी नै हो होइन। त्यो रिस त उहाँहरूले फेर्नुपर्ने थियो, त्यो बदला त लिनुपर्ने थियो, तर त्यसको लागि न्यु तपाईँहरूले ठ्याक्क त्यो चाहिँ त्यो राखे जुलुस गरेर होइन, घरमाथि फ्याँक्ने, यताउता दायाँमा फ्याँक्ने होला, आन्दोलनकारीले फ्याँकेन, घुसपेट भयो, तर त्यो त उनीहरूलाई राम्रो एउटा सजिलो एउटा बहाना भयो नि त।
त्यहाँ अलिकति त्यो अनि त्यसमा चाहिँ अब अलिकति त्यहाँ स्ट्राटेजिक रूपले, रणनीतिक रूपले अलिकति जे हुनु पर्यो त्यो भएको थिएन।
त्यो कुरा तपाईँले अड्कल गर्न किन सक्नु भएन?
खालि फुङलिङमा आएर एउटा विजयको र्याली मात्र गरेको भए पनि हुने।
हो हो,
तर अब यो मुभमेन्ट भनेको कस्तो हुँदो रहेछ भने नि, अब यहाँ हामी 42वटा 40वटा घटकहरू छौँ होइन, त्यसमा सबैको आफ्नो विचारहरू हुन्छ होइन। त्यो एउटा मुभमेन्टको लिडरसिपले एउटा निर्णय गर्ला, कसैले के कामहरू गर्लान् होइन। त्यसले गर्दा मुभमेन्ट भनेको यो मुकुलुङ आन्दोलन मात्र होइन, होइन, हाम्रो नोकोसी आन्दोलन मात्र होइन, टिकापुर मधेस आन्दोलनहरूमा सबै प्लान गरेको रूपमा चाहिँ जाँदैन क्या। गइदिए राम्रो, तर प्लान गर्दा गर्दै पनि कहिले कहिले चाहिँ अब छिटफुटका भड्किन्छ र राज्यले त्यो भड्काउनु खोजिरहेको हुन्छ, आफैले मान्छे पठाइरहेको हुन्छ।
भड्किन्छ।
जस्तो तपाईँ त्यो जुन चाहिँ त्यो राँको माथि फालियो भन्यो नि, त्यो राँको पहिला त्यो घरहरूबाट आयो भनेर भन्छन् होइन, नत्र भने त्यो राँको निभाउनु थालिएको ठाउँमा घरदेखि त्यो फुलहरू
घरबाट राँकहरू आएन, पानीहरू, ढुङ्गोहरू, केही वस्तुहरू फ्याँकियो, त्यो किनकि हामी त्यहाँ प्रत्यक्ष छौँ, हामीलाई थाहा छ।
ढुङ्गाहरू आयो, वस्तुहरू फ्याँकिए, त्यो फ्याँक्यो, फ्याँकेपछि त्यसले उत्तेजना ल्यायो। त्यो हाम्रो साथीहरू उत्तेजना नआएको भए राम्रो हुने, तर अब त्यो कस्तो हुँदो रहेछ भने त्यो फुङलिङ जस्तो बजारमा विशेष गरी बाहिरदेखि आएको साथीहरू होइन, बजारको बिचमा छ, माथिदेखि ढुङ्गामुढा हुन्छ, मान्छे त तर्सिन्छ नि त होइन, त्यसको रियाक्सन हुन्छ नि त होइन।
हुन्थ्यो।
त्यसले गर्दा त्यो नहुनु पर्ने दुर्घटनाहरू भएको हो।
अब भन्नुहोस्, तपाईँहरूको नो केबी नो कोसीमा पनि तपाईँहरू चुक्नुभयो, नो केबल कारमा पनि चुक्नुभयो। त्यहाँ धेरै होइन आन्दोलनको पक्षमा लड्नेहरू युवाहरू अथवा धेरै घाइतेहरू भए, अपाङ्गहरू भए। अब तपाईँहरूको यो केबल कार त निर्माण कार्य त रोकिया छैन।
यसमा तपाईँलाई म एउटा, हामी चुकेका छैनौँ होइन। अहिले जस्तो हाम्रो साथीहरू 20औँजना साथीहरू जसरी टिकापुरमा 20औँजनालाई थुनियो, अहिले हाम्रो 20औँजना साथीहरू अदालतमा धाइरहनु भएको छ। हामीले सकेको सहयोगहरू गरिरहेका छौँ, घाइतेहरूको सेवा गरिरहेका छौँ होइन। आन्दोलन भनेको उहाँहरू घाइते हुनुभयो, भोलि हामी पनि हुन सक्छौँ। आन्दोलन भनेको त्यो एउटा रिस्कै हुन्छ होइन, त्यो स्वीकार्नुपर्छ। त्यसले गर्दा हामी चुकेका छैनौँ। आन्दोलन भनेको त्यो पिसफुल रूपले जाने भए त धेरै कुरो सजिलो हुन्थ्यो, तर आन्दोलन एउटा प्लान वेमा जाँदैन होइन। र तपाईँले एउटा के पनि विचार गर्नुपर्छ भने मुकुलुङ र नोकोसीको आन्दोलन म त सफल भएको, उसले लक्ष्य लिएको पुगिसकेको छैन होइन, प्राप्त भएको छैन, तर ऊ सफल छ कुनै हदसम्म। जस्तो अहिले पहिला कतिजनाले नेपालमा मुकुलुङ भन्ने नाम सुनेको थियो होला, अहिले त धेरैले सुनेका छन् नि त। र अहिले पब्लिक लेभलमा मुकुङलुङमा पाथिभरामा केबल कार बन्नु हुँदैन भन्ने धेरै व्यापक छ होइन, व्यापक छ। अब खालि हामीले नसकेको चाहिँ अब त्यो त्यहाँको अब त्यो पुलिसको बनेको घरहरू आदि त्यो अब भत्काउनु पर्ने भन्ने कसैले सम्झिन्छ भने त्यो भत्काइएको छैन। तर आन्दोलन सफल त्यतिमै पनि हुँदैन। अहिले त्यहाँनिर ठेकेदारहरूले राम्ररी काम गर्न सकेका छैनन्, किनभने त्यहाँ उनीहरूले श्रमिकहरू पनि पाएका छैनन् रे। किन श्रमिकहरूलाई पनि त डर त हुन्छ नि त होइन, त्यो उही श्रमिकमा किन त्यो बढी काम गर्ने। र त्यसबाहेक तपाईँ अर्को परिकल्पना गर्नुहोस्, पुलिस लगाएर रातको 3 बजे के अरे रुख काटेर अनि चाहिँ पुलिसको सुरक्षामा त्यो केबलकार बन्न सम्भव छ? चल्न सम्भव छ?
होइन, अब बनाएरै देखाउँछु भनिरहेछ। अब कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीले समेत भनेको छ, तपाईँहरू गर्नुहोस्, हामी जस्तो सुकै तपाईँहरूलाई सहयोग गर्न पनि तयार छौँ भनेको मतलब गोली हान्न पनि परे पनि हामी तयार छौँ भने।
होइन, उसो भए अहिलेसम्म किन बनाएन त? होइन, उसो गरेर देखाओस् न त। होइन, उसले गरेर देखाओस्, उसले जति गोली हान्छ नि त्यति एमाले सखाप हुँदै जान्छ। टिकापुरमा त्यही देखियो, मधेसमा त्यही देखियो, जति गोली हानोस् होइन।
ल तपाईँको लाइनबाट मैले प्रश्न गर्छु, तपाईँहरूले गरेको आन्दोलन केही हदसम्म उपलब्धिमूलक छ, त्यसको असर छ। तर जस्तो एउटा सानो उदाहरण मैले दिन चाहन्छु, गाउँठाउँमा अरिङ्गल काट्ने चलन छ क्या। त्यो अरिङ्गल काट्नलाई तपाईँको त्यो 5-6 दिनदेखि प्लानिङ गर्छ क्या त्यो अरिङ्गल काट्नेहरूले, यो कति उचाइमा छ, यसलाई कति बाँस चाहिन्छ, कति तपाईँको चाहिँ पुल्ठो कत्रो चाहिन्छ, यसको अरिङ्गालको त्यो घर दुलो कता छ। त्यो अरिङ्गल काट्नेले तपाईँको एक हप्ता अगाडिदेखि पूर्व प्लानिङ गरेर अनि त्यो राति जब 9-10 बज्छ नि, अनि त्यस्तो सुनसान रातमा गएर अरिङ्गल काट्छ, अनि त्यो च्याप्पसँगले त्यो गोला सबै नझारिकन सट्ट घरमा लिएर उसले मजाले फ्राई गरेर खान्छ क्या। एउटा अरिङ्गाल काट्नका लागि एउटा सामान्य त्यसलाई के भन्छ सिकारी होइन, त्यस्तो पूर्व प्लान, त्यस्तो राम्रो प्लानिङ गरेर जान्छ। तपाईँहरू त्यत्रो ठुलो राष्ट्र परिवर्तन गर्छु, यो प्रदेशको नामकरण चेन्ज गर्छु, मुकुमलुङको नो केबल कार खारेज गर्छु भनेर यस्तो ठुलो राष्ट्रिय इस्यु लिएर जानुहुन्छ, अनि कुनै बिना पूर्व त प्लानिङै छैन क्या तपाईँहरूको, प्लानिङै छैन।
यसमा मेरो विमति छ, किनभने हामी चाहिँ यो कोशीको नामाकरण मात्र होइन, यो एकल जातीय राज्यको सट्टा हामी बहुसांस्कृतिक राज्य बनाउने निर्माणकोमा लागेका छौँ।
त्यही भएर त राष्ट्रिय इस्यु भयो त।
नाम मात्र होइन, त्यो नाम मात्र फेर्ने होइन, हामी त अहिलेको सङ्घीयतालाई परिवर्तन गरेर कम्तीमा 10+1 को सङ्घीयता राख्ने हाम्रो योजना छ।
हो,
तर एउटा कुरो के मान्नुहोस् भने आज हामी प्लान गऱ्यौँ भोलि हुँदैन। जसरी त्यो एउटा मौरीको गुण काट्नको लागि तपाईँले अरिङ्गलको गोड काट्नको लागि एक हप्ताको लागि उसले प्लान बनायो भन्छ नि, यो त राज्यलाई फेर्ने योजना हो।
अरिङ्गलको गोला
त्यो एक वर्षमा त्यो 13 महिनामा नहुनु सक्छ, त्यो निरन्तर जारी राखिरहनु पर्छ होइन। तपाईँ जुनै कुनै पनि कुरा हेर्नुहोस्, पहिला एकदम नेपालमा जुन प्रजातन्त्र 46 सालमा पञ्चायत फाल्यो नि,
होइन, लाग्छ। हामी तपाईँहरू त हामीभन्दा धेरै सिनियर हो, हाम्रो पूजनीय हो तपाईँहरू होइन। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो दाजु काकासम्मको मान्छे हो कि तपाईँलाई धेरै भोग्नु भएको छ, देख्नु भएको छ। तर हामीले पनि देख्यौँ न त, 10 वर्ष 12 वर्ष जनयुद्ध, 12 वर्ष त जनयुद्ध गरेपछि बल्ल राजतन्त्र ढलेको नि त, त्यो कुरा देखाएको जस्तो लाग्छ। तर पनि तपाईँहरूले यति कुरा चाहिँ एनालाइसिस गर्ने कि नगर्ने त, रियलाइज मतलब आत्मा महसुस गर्ने कि आलोचना गर्ने कि नगर्ने त, आत्मा आलोचना कि जो आन्दोलनमा भएका जुन गतिविधिहरू हाम्रो अलिकति अपरिपक्वता भएको हो कि होइन भन्ने कुरा त तपाईँहरूको अपरिपक्वता भएकै हो नि त त्यहाँनिर।
होइन, त्यसलाई म अपरिपक्वता भन्दिनँ। कुनै पनि काम गर्दाखेरि गल्तीहरू मिस्टेकहरू हुन्छन्, त्यो गल्तीलाई तपाईँले भने जस्तै एनालाइज गरेर यो यस्तो ठाउँमा गल्ती भयो, अब चाहिँ त्यसलाई ओभरकम गर्न यसो गर्नुपर्छ भनेर लाग्यो भने त्यो सफलताको बाटो हो। हामीले त्यो सबै कुरोहरू छलफल गरेका छौँ, विश्लेषण गरेका छौँ र त्यसैकै आधारमा हामी अगाडि बढिरहेको छौँ।
जे होस्
जसले चाहिँ त्यो आफ्नो गल्तीहरूलाई रियलाइज गर्दैन नि, उसले सच्याउनु पर्छ, जसले सच्याउँदैन उसले त्यही दोहोऱ्याउँछ होइन।
त्रुटिहरू चाहिँ महसुस गर्नु पर्यो, परेन, सच्याउनु पर्यो परेन।
त्यसले गर्दा त्यो चाहिँ निष्पक्ष रूपले वस्तुगत ढङ्गले छलफल गरेर विभिन्न व्यक्तिहरूबिच छलफल गरेर हाम्रो विभिन्न चरणमा छलफलहरू भएको छ होइन। त्यसले गर्दाखेरि त्यो अब के गल्ती भयो, के त्रुटि भयो, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने किसिमले हामीसँग विभिन्न लेभलमा छलफल भएको छ र त्यो त्रुटिभन्दा माथि गइयो भने हामी सफल हुन्छौँ, त्यो भएको त्रुटिहरू हामी देखेनौँ भने त्यही दोहोरिन्छ र सफल भएन।
दोहोरिन्छ। तर राज्यको दमनकारी नीति छ, एनी how दबाउ र के गर परास्त गर भन्ने नै छ, अनि डिभाइड एन्ड रुल्स, फुटाउ र राज गर भन्ने नीति छँदैछ।
त्यसले
अब यस्तो अवस्थामा राज्यले बन्दुक गोली बारुद चलाइरहेको छ, तपाईँहरू खाली हात गइरहनु भएको छ, कसरी सम्भव हुन्छ? कसरी युद्ध छेड्नुहुन्छ तपाईँहरू?
यता सुन्नुहोस् न, म तपाईँलाई यसमा दुईवटा कुरा दिन्छु, दुईवटा कुरा उदाहरण दिन्छु कि विशेष गरी केपी ओली कम्युनिस्ट भएको नाताले, आफूलाई कम्युनिस्ट भएको नाताले तपाईँ अब वेस्ट बेङ्गाल त यहीँ नजिकै छ नि, ज्योति बासुले 30-35 वर्ष शासन गरे, त्यो एक अचानक हराउँछ भनेर तपाईँले परिकल्पना गरेका थियौँ हामीले।
आन्दोलन कसरी छेड्नुहुन्छ?
सोभियत सङ्घ विश्वको दुईवटा मध्ये एउटा वर्ल्ड पावर अचानक हराउँछ भनेर हामीले परिकल्पना गरेका थियौँ। त्यसले गर्दाखेरि सत्ताहरू बन्दुक छ भन्दैमा तर्सिहाल्नु पर्दैन क्या। त्यो बन्दुकको पछि कति पपुलर सपोर्ट छ, त्यो पपुलर सपोर्ट जनताले पनि साथ दिएको छ भने त्यो दह्रो राज्य हो।
अहिले त यहाँ केपी चोर भन्ने जहीँ तहीँ मान्छेले भन्छन्, इभन एमालेकै कार्यकर्ताले पनि केपी चोर भन्दा रहेछन्।
अनि ठिक छ, होइन
भनेपछि मैले भनेको यो सत्तासँग त्यसरी डराउनु पर्दैन जति।
होइन ठिक छ। भावनाको हिसाबले तपाईँहरूलाई मानिलिउँ 75% तपाईँलाई सपोर्ट छ, तर युद्ध आन्दोलन भनेको त भावनाले मात्रै चल्दैन रहेछ नि त।
त्यसमा नि अब सब होइन, अब त्यो सबै तयारी खुलेआम छलफल गर्नु पनि मिल्दैन होइन, सबै जे जे तयारी भइरहेको छ नि,
त्यसको लागि त सशक्त तयारी खोइ तपाईँहरू गर्नुपर्छै पर्छ। होइन, आवश्यक पऱ्यो भने तपाईँहरू तयार हुने कि नहुने त भोलि?
हामी तयारी हुँदैछौँ होइन। अब त्यो के के तयारी हुने राज्यलाई सुनाउनु जरुरत पनि छैन होइन, तर आफू त तयारी हुनु पऱ्यो नि त।
छैन। ल भन्नुहोस्, मुकुमलुङको नो केबल कार आन्दोलन कहाँ कहाँ अब निर्माण कार्य त रोकिएको छैन, बनाइ नै राखेको छ,
यता सुन्नुहोस् न, मुकुलुङमा जतिसुकै बनाओस् त्यो केबल कार चल्दैन। म कसैले मसँग बाजी ठोक्न पाउँछ भने म बाजी ठोक्न तयार छु, म पक्का हो, म बाजी ठोक्न तयार छु।
पक्का हो? तपाईँ सारा लाखौँ जनताको अगाडि तपाईँ बोलिरहनु भएको छ,
त्यो बन्दैन, चल्दैन होइन। म बोलिरहेको छु र उसले बनाए पनि चल्दैन, एक बन्दै बन्दैन। पुलिस 3 बजे राति रुख काटेर अनि कुनै विकासको काम तपाईँले कहीँ देख्नुभएको छ सफल भएको? 3 बजे राति रुख काटेको होइन। अनि त्यो पुलिसको घेरामा त्यो अहिले त्यो सशस्त्र प्रहरीको बन्दैछ, त्यस्तो कहीँ देख्नुभएको छ?
देखिया छैन, तर नेपालमा देखियो नि त, देखियो, आफ्नै देशमा देखियो।
होइन, त्यो उनीहरूले यतिको आन्दोलन गरेर धम्काएर कतै यिनीहरू डराउँछन्, तर्सिन्छन्। अब तर्सेका छन् त हाम्रो साथीहरू, तर्सिनु भएको छैन नि त। त्यसले गर्दाखेरि यो त म त यो मैले भन्ने गरेको त चन्द्र ढकाल जति उसले यो हात लामो राखिरहन्छ उसको डुब्ने काम ऊ बढी डुब्छ।
त एउटा प्रश्न म सधैँ यो सबैलाई मैले कमन रूपमा गरिरहेको छु, यो कमन क्वेसन्सको रूपमा। चन्द्र ढकाल एउटा व्यक्ति हो नि, एउटा व्यक्तिको पछाडि एउटा पुरै राज्य, सिङ्गो राज्य किन लागिरहेको छ? तपाईँहरू आन्दोलनमै भेला भएको पनि त कमसेकम 8-10 हजार जनसङ्ख्यामा त भेला भइरहनु भएको छ। त्यो जनता ठुलो, जनताभन्दा त त्यो एउटा व्यक्ति ठुलो किन भयो? लाखौँ दसौँ हजार, तपाईँको भाषा भन्यो भने त लाखौँ जनता हो होइन, तर हामीले देखेको ल दसैँ हजार जनताभन्दा ठुलो त एउटा व्यक्ति होइन होला नि त। किन, के छ तपाईँहरू र त्यो ढकाल बिच, ढकालमा के फरक छ?
त्यसकारण त्यो के भन्छ भने तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यस किसिमको व्यवस्थालाई क्रोनिक क्यापिटलिजम भन्छ। जस्तो जो बिचौला व्यापारीहरू उनीहरू मेहनत गरेर होइन कि राज्यको मान्छे कर्मचारीलाई उनीहरूलाई के घुस खुवाएर पैसा दिएर सेयर दिएर मिलो मतोमा ठगी खाने होइन, काम सेटिङ गरेर, मेहनत गरेर होइन, सेटिङ गरेर। त्यो
ए तपाईँले भनेपछि त्यो सम्पूर्ण राज्यको त्यो शक्तिलाई नै पुरै फेददेखि टुप्पोसम्म होइन, जरादेखि टुप्पैसम्म सबै त्यो घुस खुवाएरै त्यसोको परिचालन गरेको त
नत्र भने तपाईँ त्यो अब त्यहाँको के अरे जनप्रतिनिधि योगेश भट्टराई होइन, उनी अहिले कति पपुलर अनपपुलर भएका छन्। अब उनले ताप्लेजुङदेखि चुनावै जित्दैनन्, उनले त्यो रिस्क किन लिँदैछन्? त्यत्रो राजनीतिक रिस्क उनले किन लिँदैछन्? त्यतिकै त लिँदैन नि त। उसले त उल्टो रिस्क लिनुपर्ने क्या, ऊ त के अरे यो आन्दोलनमा आउनुपर्ने हो जनतासँग। किन? किन एउटा त प्रश्न देखिएको त्यो जग्गा सस्तोमा किनेर महँगोमा उनीहरूले भएको छ। अर्को थरीको मान्छेहरू भन्छन् उनलाई फ्रीमा के अरे सेयरहरू दिइएको छ। चन्द्र ढकाल हट्नु खोज्दैछ भन्छन्, तर यो फ्रीमा सेयर पाउनेहरूले चाहिँ त्यहाँ जबरजस्ती हट्नु हुँदैन भनेर भनिरह भन्छन्। अब सत्य के हो त्यो त सबै कुरा त कन्फर्म त गर्न सकिन्न, बजारमा सुनेको हल्ला, तर उनीहरूको व्यवहारले क्या, नत्र जनप्रतिनिधि त जनताको प्रति लाग्छ नि।
जबरजस्ती बनाउनै पर्छ।
उल्टो एउटा तपाईँले भनेको एउटा व्यापारीको पछि ऊ एकदम डिफेन्ड गरिरहेको छ आफ्नो राजनीतिक साखलाई के अरे चुनौती दिएर।
ठ्याक्कै एउटै वडा भन्नुहोस्, पाथिभरा मुकुमलुङमा केबल कार बन्छ कि बन्दैन?
बन्दैन,
एक बन्दैन, दुई बन्दैन।
एक बन्दैन, दुई बन्दैन। म त्यो किन बन्दैन भनेर भन्छु नि, त्यहाँनिर त्यो सङ्घर्ष समितिको साथीहरू 5-6 वर्षदेखि लागिरहनु भएको छ होइन, खाइ नपाई लागिरहनु भएको छ है उहाँहरू होइन, उहाँहरू मर्न तयार हुनुहुन्छ त्यहाँको स्थानीय लोकलहरू। कोही मर्न तयार भएको ठाउँमा नाथे एउटा केबल कार कसैले बनाउँछ? भोलि बनायो भने पनि भोलि उडाइदिन्छन्। ज्यान फाल्नेसँग कसैले के गर्न सक्छ? ज्यान फाल्ने मान्छे तयार छन् होइन।
अन्त मूर्खसँग भूत पनि डराउँछ भन्छन्।
अनि मान्छे आस्थाको कारणले गर्दा ज्यान फाल्न तयार हुनुहुन्छ। त्यस्तोसँग त्यो केबल कार बन्ला त, बने पनि चल्न देला त।
अनि त्यसले गर्दा एक त बन्दै बन्दैन।
ओके,
त्यसले गर्दा यो मैले देखेको पनि उहाँहरूको डेडिकेसन दिएपछि
अन्तमा अहिले मुकुमलुङमा अपडेट के छ तपाईँहरूको? पछिल्लो समय के वृक्षारोपण समथिङ समथिङ के छ? ल नेपाली जनतालाई म्यासेज दिनुहोस् त, के छ अहिले पछिल्लो अपडेट?
अब हामी यसपालि 22 के अरे यो जेठ 31 र असार 1 गते चाहिँ हाम्रो वृक्षारोपण 2 भनेर पहिलो पोहोर साल पनि हामीले वृक्षारोपण रोप्यौँ। गुराँसको फुलहरू स्थानीय जुन चाहिँ यो केबलकार कम्पनीले काटेर ध्वस्त बनाएको थियो अनि त्यसमा रोप्यौँ। यसपालि पनि हामी रोप्छौँ। अहिलेको हाम्रो कार्यक्रमहरू त्यही छ। त्यसबाहेक अरू अब हामी विभिन्न तरिकाले बिस्तारै त्यो बाहिर पर्दाफास हुन्छ होइन। जस्तो अब हामीले भनिहालौँ, संसदीय समितिमा पनि उजुरीको तयार भइरहेको छ, अख्तियारमा पनि हामी भ्रष्टाचारको उहरू दिन्छौँ होइन। विभिन्न तरिकाले अदालतमा हामी लडिरहेको छौँ। यसलाई सिद्धो नमान्नुहोस्, बाहिर देखिँदैन। आन्दोलन भनेको खालि सडकमा उफ्रिनु मात्र होइन क्या। आन्दोलनको विभिन्न पक्षहरू हुन्छन्। जनचेतना एउटा पक्ष हो, पत्र पत्रिकामा यसरी के अरे तपाईँ प्रचार प्रसार गर्नु अर्को पक्ष हो। अब अख्तियार हुन्छ कि न्यायालयमा हुन्छ कि होइन, संसदीय समितिमा हुन्छ कि सडकमा हुन्छ कि कहाँ लड्नुपर्ने हो होइन, त्यो लड्नुपर्ने विभिन्न चरणमा हामी लडिरहेका छौँ। त्यो तयारी भइरहेको छ, अब बिस्तारै त्यो देखिन जान्छ।
ल ओके, तपाईँहरूलाई अल the best र आज महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएको।
दर्शकवृन्द, हामीलाई पछ्याउनुहोस् र आजको यो महत्त्वपूर्ण कुराकानी डाक्टर महेन्द्र लाहोटीसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया राख्नका लागि म विशेष अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।